शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
Hello madam.
Hello sir, बस्नुहोस्।
Thank you.
हजुरहरू आवासको प्यारेन्ट्स हो?
हो, आवास हाम्रो छोरा हो। ऊ ठिक त हुन्छ नि?
प्लिज, मेरो छोरालाई जसरी भए पनि ठिक पारिदिनुहोस्, प्लिज।
हामी कोसिस गर्छौँ। आवासप्रति मेरो पनि जिम्मेवारी छ। उसलाई मैले मेरो भाइ मानेको छु। आवास मैले भेट्दा त ठिक थियो, यो अवस्थामा कसरी आइपुग्यो?
यो सब गल्ती हाम्रो हो। सायद म गुड बिजनेसम्यान हुन सकेँ होला, तर गुड फादर हुन सकिनँ।
मिरमिरे घामसँगै तेरो छेउमा बिउँझो, बौचाको नामसँगै तनी उठे माजो। हर दिन हर रात बात मार्दै छोडिदिउ यो संसारलाई पछाडि, तेरो साथ तेरो हात समाउँदै हराइदिउ यो दुनियाँबाट। किनकि चङ्गा जस्तै मान्छे तैँले गर्दा भएको दङ्ग मग्ग मन यो तेरो लागि भएको, सुसेली नै आँखा तेरो लागि बगेको, जिन्दगी नै बाधा तैँले गर्दा भएको। झुम्न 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 थाले म, अब त घुम्न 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 थाले म।
जस्तै मान्छे तैँले गर्दा भएको, अङ्गमक्क मन यो तेरो लागि भएको, सुसेली नै हावा तेरो लागि बगेको, जिन्दगी नै बाबा तैँले गर्दा भएको। झुम्न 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 थाले म, अब त घुम्न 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 थाले म। झुम्न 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 थाले म, अब त घुम्न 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 थाले म।
ओ गड, बेबी हेर न, यो केटा मसँग टाँसिन खोज्दैछ।
ओइ, केटी देखेको छैनस्?
What? सुभाषको चोइस यस्तो।
बेबी, Insult me.
ओइ, सरी भन्।
सरी।
बेबी, यसले तपाईँलाई पनि इन्सल्ट गर्यो।
ओइ, चिन्छस् मलाई? को म? सरी भन यसलाई।
जमिन होस्टेलमा थाहा भयो भने लफडा हुन्छ के, हिँड्नु भनेको।
हान्न त तिमीहरू 5 जनालाई मन थियो, तर मेरो कहानी सुनेर कट्टुमा मुत्लास् तिमीहरू। सुनाउँछ छैन? ओइ, हान यसलाई।
हेर्दा त तिमी वेल फ्यामिलीको जस्तो लाग्छ, फेरि किन यस्तो लफडा?
डिस्कोमा लफडा परेको थियो।
झगडा गरेर आफ्नो करियर बर्बाद नगर। आजदेखि झगडा होइन, करियर सपार्नेतिर लाग।
Okay sir.
Morning Abbas.
Good morning यार।
मर्निङ यार।
नेकेड बडीमा त खतरा देखिँदो रहेछस् त।
ब्रेकफास्ट नगरी किन यता आएको तिमीहरू?
स्याटरडे नि त्यही ब्रेकफास्ट, त्यही चना, त्यही चिउरा, खाँदा खाँदा ल्याङ भइसक्यो यार।
तेरो फ्रिज नभएको हाम्रो के हुन्थ्यो होला यार। ल ल
भगौडाहरू, फ्रिज खोल्न बाहेक तिमीहरूलाई अरू के आउँछ? फ्रिज खोल्न मात्र आउँछ होइन? चाहिने बेला साथमा त कोही पनि हुँदैन।
भागेको कहाँ हो र? तैँले लेफ्ट टर्न लिस्, हामीले राइट टर्न, होइन?
हो यार।
तिमीहरू सधैँ राइट नै हुन्छौ। कसो एकजना हनुमानजी आउनुभयो र मेरो साथ दिनुभयो।
छोड्न यार, रात गयो बात गयो।
खाओ खाओ, आजदेखि म यो फ्रिज भर्दा पनि भर्दिनँ र तिमीहरूसँग नाइट पनि जाँदैन।
आवासलाई बोलाएर ल्याउनु।
हस्।
Hi dad.
Hi.
Hi mom.
Hi, ल बस।
के छ छोरा तिम्रो हालखबर?
सबै ठिकै छ।
हस् सर।
तपाईँहरूलाई यति सोध्न पनि महिनौ दिन लाग्छ है।
सर हजुरलाई भित्र बोलाउँदै हुनुहुन्छ सरले।
ओके, ल तिमीहरू आमा छोरा गफ गर्दै गर, म भित्र अफिस गएर आउँछु।
ल छोरा, अनि पढाइ कस्तो चल्दैछ त?
राम्रै चलिरहेछ।
यो राखिराख, यदि हामीहरू आउन पाएनौँ भने पनि न्यास्रो नमान्नु, फेरि खाना लाउनलाई कमी नगर्नु, बुझ्यौ?
मम, मलाई 2-4 दिन घरमै तपाईँहरूसँग बस्नु मन छ।
त्यसो नभन छोरा, घरमा तिमीलाई हामीले टाइम दिन सक्दैनौँ, तिमी त्यहाँ बोर हुन्छौ। त्यसैले त तिमीलाई यसरी होस्टेलमा राखेका हौँ। अब तिमी यहीँ बसेर राम्रोसँग पढ्नुपर्छ, बुझ्यौ?
आवासलाई होस्टेलमा केही प्रब्लम त छैन?
त्यस्तो प्रब्लम केही छैन सर।
ठिक छ, केही प्रब्लम आएमा बसन्तलाई कन्ट्याक्ट गर्नुहोला।
हस्,
अहिलेलाई यो लिनुहोस्।
Thank you sir.
ल अहिलेलाई म जान्छु पनि। जाउँ हिँड। ल अहिलेलाई हामीहरू जान्छौँ, पछि फेरि आउँछौँ। एउटा इम्पोर्टेन्ट मिटिङमा एटेन्ड गर्नु छ।
ल बाबु, राम्ररी पढ्नु है। बाई।
आवाज छोरो, आवाज, ल यो बुबु खाइदेऊ न, लौ न, यो खाएपछि चक्लेट दिन्छु नि छोरोलाई। लौ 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 आवाज।
ल मेरो आयो। आवाजलाई भेटेर त छिटै फर्किस् त।
ल मेरो आयो। केही सामान र पैसा पुर्याउनु पर्ने थियो, त्यसको लागि कति नै टाइम चाहिन्छ र।
मलाई पनि आजकल छोरीलाई भेट्न जान अल्छी लाग्छ। घरमै बसेर पढ्छु भनेर किचकिच गर्छे। अब घरमा त्यसको केयर गर्नु कि साथीभाइलाई टाइम दिनु? अब मेरो भोट ल आज कसले खाने हो हेरौँ न।
कति लगायो? ल है, मैले 1000 राखेँ।
ल मेरो 1000 आयो है, 500।
मेरो पनि आयो। राख्नु नि त।
ल। ओहो, तासको लागि नि छोरालाई हतारमै भेटिस्?
ल, अब ठुलो भएको छोरासँग बसेर किन कुरा गर्नु छ र?
बुढालाई टाइम दिने त गाह्रो छ आजकल, अझ छोरालाई।
यो कुरा ठिक हो।
Get up, boys.
गेस्टहरू आइसक्नु भएको छ sir.
Okay.
Hello.
Hello. Welcome to Robin's Empire.
It's my pleasure.
Have a seat.
Thank you.
What do you prefer to have?
Black.
Okay, let's go. How did you like it?
It's good, but I have one question. How will you deliver this much black?
No need to worry. You won't have any security problem. And one of the VIP will be in your place with black.
एउटा दामी ठाउँ छ, फ्राइडे जाने हो?
जान्न, बगौडाहरूसँग।
हिँड्न हिँड, दामी ठाउँ छ क्या।
तिमीहरूलाई त्यस्तो ठाउँ चाहिँ कसरी थाहा हुन्छ?
हाम्रो लिङ्क छ नि, त चाहिँ हिँड्न।
ठाउँ छ भन्थ्यो त, यही हो?
त बस्दै गर, म लिएर आउँछु है।
कति बेर लाग्यो यार यो सुभाषले?
कहाँ गएको? कहाँ गएर त?
बल्ल आइपुग्यो।
ओइ कहाँ गएको?
स्वर्गको अप्सरा भन्दा राम्रो थिए। कहाँ बिलाइ बिलाइ?
आवास यो तान्न आनन्द आउँछ के।
के हो यो?
दिदी, भुजा रेडी पारौँ?
मलाई अहिले खान मन छैन, तिमी खाएर सुत।
हस्।
Excuse me, अरू नै कोही सोचेँ।
It's okay. कतै भेट्यौ भने मलाई पनि भेटौ है त।
मलाई उसको नाम, नम्बर, एड्रेस केही पनि थाहा छैन, मात्र उसको फेस मात्र याद छ।
त्यही पनि कतै भेटिहाल्यो भने मलाई पनि भेटौ है त।
स्योर।
हेलो बाबु, के गर्दैछौ?
म हजुरहरूलाई मिस गर्दैछु। हजुरलाई कस्तो छ?
हामीलाई यहाँ ठिक छ, तिमीलाई त्यहाँ कस्तो छ?
मलाई पनि ठिक छ।
को आवाज हो?
हो, एकचोटि कुरा गरिस्यौ न।
हतार छ, लभ you भनिदियो। तिमी रेडी भयो? छिटो गर न, पार्टीमा जान ढिला हुन्छ।
हामी एउटा बिजनेस पार्टीमा जान लागे। ड्याडी अलि हतारिँदै हुनुहुन्छ, फेरि पछि कुरा गरौँला है। फेरि राम्ररी पढ्नु नि।
म राम्रोसँग पढिरहेको छु। Bye mom.
By.
हामी बिचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ, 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 पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
कि नशा लागिरहन्छ तल तल, हो माया हो कि नशा लागिरहन्छ तल तल, शान्त मन चञ्चल पारी बनाइदिने हलचल, शान्त मन चञ्चल पारी बनाइदिने हलचल। एउटा साथी खोजिरहेछु म पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ पल पल हर पल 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 हर पल।
कस्तो केटी भेटिस् हौ तैँले, 4 दिन भइसक्यो त्यही बारमा गएको।
हिँड्न यार, आज त हो लास्ट। मलाई भित्रदेखि फिलिङ आएको छ यार, आज त स्योर आउँछु।
ल ल लास्टचोटि चाहिँ गइदिउँ ल।
Thanks यार।
केही लिन्छौ?
होइन, के लिन्न।
अस्ति खोजेको मान्छे अझै भेटेको छैनौ?
सिट यार, आवाजले भने केटी त्यही हो।
डबल एच कि छ यार त्यो त। अहिले जमानै डबलको छ। Double SIM card, double ice cream, double juice, थाहा छैन?
अनि त चाहिँ किन आधा नि?
यसरी कसलाई खोजेको?
Someone special.
हेर भाइ, यहाँ कसैलाई खोज्न होइन, आफूमा हराउन आइन्छ।
आफै हराए पनि म उसलाई एक दिन खोजी छाड्छु।
Good luck.
Thank you.
के भयो?
खोइ थाहै भएन, अचानक मेरो गाडीको स्टार्ट बन्द भयो। I need your help please.
म ट्राई गरिदिन्छु। स्टार्ट गर्नुहोस् त। हस् त, राम्रोसँग जानुहोस्।
Thank you. म आसु।
Hi,
Hi.
I'm Abbas.
अनि?
Coffee?
What?
A cup of coffee?
Are you crazy?
तिमीलाई अस्ति बारमा देखेको थिएँ मैले। You beautiful.
I'm Shruti. A cup of coffee? तिमीले यसरी कफीको लागि अफर गर्दा त म त छक्क परेँ, तर तिमी क्युट रहेछौ।
तिमीसँग एक कप कफीको लागि काठमाडौँको अलमोस्ट सबै बार एन्ड डिस्कोमा तिमीलाई खोजेँ। Finally, thanks to God, I'm having with you. Just wait. Hello sir, मलाई चिन्नुभयो?
एकछिन है।
अस्ति राति हजुरले मलाई बचाउनु भएको थियो।
याद आयो। Hi.
Hi.
Girlfriend?
Just friend मात्र।
फ्रेन्डबाट गर्लफ्रेन्ड बन्न कति नै टाइम लाग्छ र। Anyway, have fun.
Sure.
Bye.
Bye.
Sorry.
It's okay.
ओए आवाज खोइ?
आवाज खोइ भने?
खोइ, हामीले नि भेटेको छैन यार।
सबैतिर खोजिसक्यो, कहाँ गएछ यो?
कसरी थाहा भयो I like coffee भनेर?
Heart to heart connection बुद्धु।
तिमीलाई के थाहा मेरो मनमा के छ भनेर?
त्यही त जान्नु छ।
अझै थाहा पाउनु छ र बुद्धु?
Blank message.
Hello,
Shruti, तिम्रो मोबाइलको सेटिङ बिग्रे जस्तो छ। ब्ल्याङ्क मेसेज आइरहेको छ मलाई।
बिग्रेको होइन, आफै पठाएको।
किन?
बुद्धु, ब्ल्याङ्क मेसेजमा त अब तिमीले जे भर्दा नि भयो नि त। ढिलो भयो, जाउँ।
जीवनमा अब छिटो कहीँ जानु छैन। समय जति ढिलो चल्यो तिम्रो साथ त्यति नै धेरै पाउँछु।
जेपिटी, खुब फिलोसफर बन्दैछौ त।
Come on Shruti, just imagine, समय यत्तिकै रोक्न मिल्ने भइदिएको भए।
ओ my philosopher love, तिमीले भन्दैमा समय रोकिन्छ र? समय रोकिने लभ स्टोरी अर्को जुनीलाई। हस्, सात जुनीको नाता होइन र हाम्रो?
अर्को जुनीको त ग्यारेन्टी दिन्न म, तर यो जुनी ज्यान जाला तिमीलाई छोड्दिनँ। Don't look, I am embarrassed.
Okay, but I can't help myself. तिमीलाई एउटा कुरा भनौँ? You're handsome.
If you say so, okay. तिमीलाई पनि एउटा कुरा भनौँ? I hardly know anything about you.
मेरो बारेमा भन्न लायक केही पनि छैन। What I mean is, I am what you see.
I bet there's more.
Okay, if there is, I don't know. Let me just enjoy the moment.
Shruti, hold. I'll look at you a bit.
You have face with a story. Any problem?
What do you mean?
तिम्रो आँखामा यति गहिराइ छ कि यसमा जो कोही पनि डुब्न सक्छ। लाग्छ कि केही कुरा भन्न खोजिरहेको छ मलाई।
Thank you.
अनि तिमीलाई खै त?
I like to serve. तर खै पिउने इच्छा त कहिले पनि लागेन।
If you don't drink, आजदेखि म पनि पिउँदिनँ। तिमीलाई मन नपरेको आजदेखि म कुनै पनि कुरा गर्दिनँ। केटा हो, आजदेखि मेरो ब्याड ह्याबिट सब बन्द।
लड्की भेट्ने बित्तिकै यत्रो चेन्ज।
उसलाई भेटेपछि जो कोही चेन्ज हुन्छ यार।
खै हामीलाई नि चेन्ज गर नि त।
के रे?
के होइन, भेटा भनेको।
अर्को पालि भेट्दा भेटाउँछु म उसलाई। Hi.
Hi.
Meet my friends.
Hello everybody.
Hello.
Hi.
Jeet.
म सरोज।
Sudarshan.
I'm Subhash.
And I'm Shruti.
परिचयको कार्यक्रम सकिएको छ, धन्यवाद। कमसेकम बस त भन्।
Oh sorry, please have seat. भन के लिन्छौ?
जुस.
हामी त वाइन खाने मोडमा छौँ, भोलि कलेज नै बिदा छ।
म पनि जुस नै लिन्छु।
तिमी वाइन लिन सक्छौ, I won't mind.
होइन, म पिउने गर्दिनँ।
पिउने गर्दैनौ भने पब किन जान्थ्यौ?
पबमा त यो तिमीलाई नै खोज्न जान्थ्यो।
अब त झन् जानै पर्दैन नि, वाइनभन्दा धेरै महत्त्व नि गर्लफ्रेन्ड चाहिँ पाएको छ।
त्यहाँ हेर्न, केटी त राम्रै पटाएको छ यसले।
माका राम्रो केटी भनेको प्रब्लम हो के?
हो।
त्यसलाई इम्पोर्टेन्ट दिन थालिस् भने नि दिनभरि एसएमएस, रातभरि फोन हो, अझ के के हो के के हो।
हो, हो।
अनि छेउमा जाने बानामा छ नि मल्टिप्लेक्सको टिकट, पपकर्न, बर्गर, के के हो के के हो भने लास्टमा त हातमा लगायो शून्य।
के भयो? Any problem?
No.
छँदा मामुले सधैँ सुत्ने बेला गीत गाएर सुनाइसिन्थ्यो। सायद त्यसैले नै होला मलाई पनि पहिल्यैदेखि गीत गाउने इच्छा जागेको थियो।
वाउ, प्लिज सुनौ न।
अहिले यहाँ नो वे।
यो सुनसान रातमा एउटा चन्द्रमाले गाएको गीत अर्को चन्द्रमाले सुन्दा कस्तो सुनिन्छ, सुनौ न हामी पनि
ओके, यो त अति भयो।
प्लिज।
वृन्दावनमा कृष्णलाई राधाले सुनाउँछिन्, सानी नानी श्रुतिलाई नुनुले बोलाउँछिन्। आँखाभित्र अँध्यारो रातमा ज्योतिका तारा छन्, श्रुतिलाई नुनु गराउन यी सबै आएका छन्। नुनु प्यारी बुनु निदरी आए, निदरी आए, निदरी आए।
Wow, nice. गाउन किन छाडेको?
मम ड्याडको एक्सिडेन्ट पछि मेरा सबै रहरहरू धमिलो हुँदै गए। अब त खालि कसरी जिउने भन्ने मात्रै छ।
सबै छ, पैसाले पाइने जे चाह्यो आँखा चिम्म गर्दा अगाडि आउँछ। त्यही पनि म एक्लो थिएँ। त्यही बेला तिमीलाई देखेँ। मेरो मनले भन्यो, तिमी नै हो जसको साथ मेरो मनले खोजेको छ। तिम्रो लागि जुन र तारा झार्न सक्छु भन्न सक्दिनँ म। अब त तिमी बिनाको जीवन कल्पना पनि गर्न सक्दिनँ म।
तिम्रै लागि तड्प्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हो खास तिमी ए माया। जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो।
सारा नसा फिका फिका रहेछन् माया पिरतीका सामु, सारा नसा फिका फिका रहेछन् माया पिरतीका सामु।
यस्तो नशा छोडी अब अन्त कहाँ जानु, हो यस्तो नशा छोडी अब अन्त कहाँ जानु।
तिम्रै लागि तड्प्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
चटपटीमा रात बित्छ ए माया, हिउँद बर्सात बित्छ ए माया, तिमी बिना मन रुन्छ ए माया, जिउँदै मरे जस्तो हुन्छ ए माया।
सधैँ सधैँ अब तिम्रो इसारामा। हो, हो, हो। मेरो जीवन चल्छ सधैँ सधैँ अब तिम्रो इसारामा।
आओ डुबाउ पिरतीको छुम किनारामा, आओ डुबाउ पिरतीको छुम किनारामा।
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरै त हो खास तिमी ए माया। जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो।
यहीँ हो त्यो।
यहाँ किन रोकेको?
आज म एकदम खुसी छु। I want to celebrate.
Celebrate जुसमा?
आज म तिमीलाई कम्पनी दिन्छु।
Okay.
I'll get you some drink. Shit. What the hell? Aavas, let's go.
के भयो?
मलाई एउटा अर्जेन्ट काम पर्यो। Please, let's go.
Bye baby.
Bye.
Hello Aavas,
Oh hi.
कति दिनपछि भेट भयो त है?
त्यही त,
जाउँ न डान्स गर्न।
जाउँ न आवास, डान्स पछि गरे हुन्न?
किन हतार गरेँ कि?
मलाई एउटा अर्जेन्ट काम छ कि।
नेक्स्ट टाइम डान्स गरौँला।
ओके।
Okay, bye.
Hi Harish,
Hello, त्यो केटा को हो?
मेरो साथी आवास हो,
त्यो केटी नि
सायद उसको गर्लफ्रेन्ड होला।
हेलो,
आवास हो?
हजुर हो, को बोल्नुभएको?
ए, म हरिश, विकीको साथी।
विकीको साथी? ए अँ, भन न।
मलाई तिमीसँग भेट्नु छ।
किन?
श्रुतिको बारेमा तिमीलाई केही भन्नु छ।
आभास,
फोनमा श्रुतिको बारेमा के भन्छु भनेको थियो नि,
उसले तिमीलाई युज गरिरहेको छ।
यही कुरा अरू कसैले भनेको भए त्यसको दाँत झारिसक्थे, तर तिमी विक्कीको साथी भएर तिम्रो दाँत अझै तिम्रो मुखमा छ।
हिजो मलाई डिस्कोमा देखेर श्रुति किन हतारमा निक्ली त सोचेका छौ? प्लिज आभास, मेरो कुरालाई एकचोटि क्लियरली सुन। श्रुतिलाई तिमीले भन्दा पहिले मैले भेटेको। मलाई लाग्दैछ मेरो जीवनमा केही नराम्रो हुँदैछ। पढ्न बस्छु, मलाई कसैको याद आउँछ।
कसको?
अफकोर्स तिम्रो।
म तिमीलाई ड्रिङ्क बनाएर लिएर आउँछु ल।
ओके, उसलाई लिएर कति सपनाहरू सजाएको थिएँ। लाग्थ्यो उसको साथ पाए सबै सपनाहरू पुरा हुने थियो। हामी एकअर्कामा यति नजिक हुँदै थियौँ कि एक अर्काको श्वासको स्पर्श पनि मिठो लाग्थ्यो। अहिले तिमीले जे फिल गरिरहेका छौ, कुनै दिन मैले पनि त्यही फिल गरेको थिएँ। एकपल्ट आफ्नो क्युरियोसिटी मेटाउनलाई श्रुतिलाई जहाँ जहाँ भेट्यौ त्यहाँ त्यहाँ गएर हेर।
एकछिन न, म सरसँग आफै कुरा गर्छु। Rabin sir, Rabin sir, Rabin sir, Rabin sir, एकचोटिलाई गल्ती भयो, माफ गरिदिनु प्लिज। रबिन सर, म तपाईँको विरुद्ध जाने छैन।
आवासलाई कस्तो छ? ओह सरी, आवासलाई कस्तो बनायो?
उसले ड्रग्स लिन सुरु गर्ने सकेको थियो, तर सर
नो Dayamaya, it's a business. Kathmandu भ्यालीमा मात्र करिब 100वटा भन्दा बढी कलेजहरू छन्।
र प्रत्येक कलेजको 10 जना मात्र स्टुडेन्टले महिनाको 10,000को ड्रग युज गरे भने पनि 1 करोडको बिजनेस हुन्छ। थिङ्क श्रुति, यो मात्र काठमाडौँ भ्यालीको आँकडा हो।
Sure sir.
जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग
हिजो मलाई डिस्कोमा देखेर श्रुति किन हतारमा निक्ली त सोचेका छौ? आवाज, श्रुतिले कसैलाई पनि प्रेम गर्दिन। प्रेम गर्ने बहानामा हामी जस्तो केटाहरूलाई ड्रग्सको दलदलमा फसाउँछ। त्यो दिन तिमीले त्यो ड्रिङ्क्स पिएको भए तिमी ड्रग्सको दलदलमा फसिरहेको हुन्थ्यौ र श्रुतिको एम पनि यही थियो।
मलाई थाहा छ, तर म फर्स्ट लभलाई बिर्सिन पनि सक्दिनँ।
लाइफमा सबै कुरा फर्स्ट नभए सेकेन्ड हुँदैन आवाज। श्रुति मेरो पनि त फर्स्ट लभ थिए, तर वान साइडेड। एकतर्फी मायाको लागि आफूले आफूलाई मार्ने प्रयास नगर आवाज।
मैले उसलाई मन पराउनु मेरो लागि अपराध होला, तर म यो अपराध जीवनभर गर्न चाहन्छु।
ड्रिङ्क बनाएर लिएर आउँछु ल। आवाज,
प्लिज कन्भिन्स गर्ने एक शब्द नबोले हुन्छ। आँखाले देखेको जति सत्य अरू केही हुँदैन,
देखेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि त छैन नि।
नदेखेको कुरामा विश्वास पनि त हुँदैन।
आँखाले त भौतिक कुरा मात्र देख्ने हो आवाज।
ठिक भन्यौ, आँखाले भौतिक कुरा मात्र देख्छ। सायद मेरै गल्ती हो, कुनै बेला मैले तिम्रो माया पनि देखेँ।
कुरा बुझ्ने कोसिस त गर आवाज।
कुरा के बुझ्नु छ र? तिम्रो खुसी चाहने म तिमी जस्तो चाहन्छु, म त्यस्तै बनिदिन्छु।
नो आवाज,
म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
सहारा के रह्यो कुनी जब गई उनी घात गरी।
उसलाई चाहिने हरेक कुरा पैसाले आउँछ भनेर सोच्यौँ। उसले माग्नु अघि उसको इच्छा पुरा होस् भन्नेतर्फ लागे, तर उसले खोजेको आमाको ममता र बाबाको साथ दिन सकेनौँ।
सन्तान जन्मेकै दिन हामी आफ्नो सपना ऊ माथि थुपार्छौँ, तर कहिले सोच्दैनौँ कि उसले के सोध्छ। प्यारेन्ट्सले दिने चाहना र उनीहरूको इच्छा बीचको द्वन्द्वले सन्तानको भविष्य कता पुग्छ थाहै हुँदैन। हामीले त यहाँ ट्रिटमेन्ट मात्रै गर्ने हो, माया र ममता हजुरहरूले नै दिने हो।
तिम्रो खुसी चाहने म, तिमी जस्तो चाहन्छौ म त्यस्तै बनिदिन्छु। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
दाइ, आवाज कहाँ छ?
माथि सेकेन्ड फ्लोरमा हुनुहुन्छ।
Thank you.
हामीसँग धेरै गुनासो होला है बाबु।
अब कसैसँग केही गुनासो छैन।
हामी तिमीलाई चाँडै घर लैजान चाहन्छौँ बाबु।
तिमीहरू त भन्थ्यौ नि, यो एउटा केटीको लागि मैले कतिजनालाई हर्ट गरेँ।
छोड्दे यार बितेका कुराहरू।
सधैँ ती कुराहरू सम्झेर नि त हुँदैन नि आवाज।
अब त नयाँ सुरुवात गर्नुपर्छ यार।
बिस्तारै सबै ठिक हुन्छ, हामी छौँ नि तेरो साथ।
जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो।
कसलाई भेट्न आएकी थियौ? कतै तिमी श्रुति त होइनौ जसलाई आवासले मन पराउँथ्यो? उसलाई यो अवस्थामा लिएर आउने तिमी नै होइनौ?
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ। परिवर्तनको दोष परिस्थितिको हो, त्यो परिस्थितिमा जिउनेको होइन।
कस्तो छ तिमीलाई?
पहिलाको भन्दा बेटर। साँच्चै हजुर यहाँ कसरी?
अमेरिकाको त्यो बिजी लाइफमा मैले कसैसँग माया गर्ने फुर्सदै पाइनँ, कसैसँग प्रेमै भएन। आकाश मेरो फेसबुकमा भेट भएको साथी हो, जसले मलाई असाध्यै माया गर्थ्यो। मैले आफैलाई बिर्सेको थिएँ, तर मेरो यो यसको केटीलाई आकाशले माया गर्न सिकायो। त्यही माया भेट्न म अमेरिकादेखि यहाँसम्म आएँ। मैले सोचेको भन्दा आकाश एकदमै राम्रो पाएँ। म अमेरिकामा हुर्केकी केटी, आकाशले मलाई सबै कुराहरू सहज बनाइदिन्थ्यो। हरेकले आफ्नो लाइफ स्टाइल आफ्नो तरिकाले जिउनुपर्छ भन्ने उसको सोच थियो।
तिमी मेरो लागि आफ्नो लग्जरियस लाइफ छोड्न सक्छौ त?
सक्छु।
Hi Asu.
Oh Robin, hi.
Who What a pleasant surprise.
म पनि सरप्राइज भएँ, बसौँ न।
Thank you.
By the way, ऊ मेरो साथी आकाश, ऊ चाहिँ मेरो school friend Rabin.
Hello.
Hi.
Do you smoke?
No thanks.
अनि नेपाल चाहिँ कति समयको लागि?
नेपाल त थाहा छैन, पोखराबाट चाहिँ भोलि नै फर्कँदैछौ।
ए हो र, म पनि भोलि नै फर्किँदैछु, सँगै जाँदा हुन्न र?
ओ सरी, हामीले त फ्लाइटको टिकट बुक गरिसक्यौँ होइन?
नेपाल आउँदा त नेचुरल सिन, नेचुरल ब्युटीको मजा पनि त लिनु पर्यो नि। फेरि हामी लङ ग्यापपछि भेट भएको, पुराना कुरा गर्दै बाई रोड जानुको मजा पनि त हुन्छ।
You are right. फ्लाइटको टिकट क्यान्सल गरौँ न त आकाश।
तिमी भन्छौ भने ओके।
उसको मृत्यु हुन्छ भनेर थाहा भएको भए म बाहिर जाउँ भनेर भन्दिनँ थिएँ नि। अमेरिकामा सेटल बाबा मम्मीको एक्ली छोरी कसैलाई प्रेम गरेर भेट्न आउँछे अनि त्यही प्रेमीको मृत्युको कारण बन्छे।
अनि त्यसपछि?
त्यसपछि रबिनसँग भेट भइरहन थाल्यो। उसले दिएको सिगरेट म रेगुलर खाइरहन थालेँ। मलाई लाग्थ्यो ऊ मेरो राम्रो साथी हो, तर उसले मलाई कुलतमा फसाउँदै लगेको रहेछ।
हेलो, तपाईँ जस्तो मान्छे यहाँ के गर्दै हुनुहुन्छ?
यहाँ हामीलाई बाँच्न सिकाइन्छ सुरजजी।
I think तपाईँलाई बढी भयो जस्तो छ। जाऊ हिँड्नुहोस्, म तपाईँलाई ड्रप गरिदिन्छु। यसरी बेहोसी हुने गरेर किन पिउनुहुन्छ?
मेरो कम्प्लिकेटेड लाइफ तपाईँले बुझ्नुहुन्न।
मान्छेले जिन्दगी कसरी जिउने हो त्यो परिस्थितिले निर्णय लिँदैन, स्वयं मान्छे आफूले निर्णय लिनुपर्छ। एनिवे, तपाईँ कफी पिउनुहोस्, फ्रेस हुनुहोस्, ओके?
सुरजले नै मलाई यहाँ ल्याउनु भयो। आफू यो नसाबाट बाहिर आएपछि तिमीलाई जस्तै अरूलाई पनि सहयोग गर्न थाले।
हजुरको जीवनमा जति मान्छे जोडिए सबै राम्रा।
तिम्रो जीवनमा पनि त श्रुति छिन्। तिमीले सोचे जस्तो नराम्री केटी ऊ होइन आवास।
खै के भन्ने, आफ्नो बनाउन रहर गर्ने म नराम्रो कि अर्काको जिन्दगीसँग खेल्न रहर गर्ने ऊ नराम्रो। श्रुतिसँग भेट्ने एउटा संयोग, मैले उसलाई मन पराउनु मनको बाध्यता, आफ्नो बनाउने रहर मेरो आफ्नै, तर कसलाई थाहा थियो रहरपछि व्यथा हुन्छ भनेर।
छोड, तिमीहरू यस्तालाई भेट्न ल्याएका छौ, मलाई यसको अनुहार पनि हेर्नु मन छैन, बुझिस्?
हामीले यसको कुरा पनि त सुनेका छैनौँ, सुनौ न के भन्न बोलाएको।
हामी यस्ताका कुरा सुन्न आएका छौँ जसले गर्दा हाम्रो राम्रो साथी होस्टेलबाट रिहा पुर्याइदिएको छ।
चुप लाग जित, आवाज तेरो मात्र साथी होइन, हाम्रो नि त्यति नै साथी हो जति तेरो हो, बुझिस्?
साथी भएको भए यसको कुरा सुन्न आउँथिस्?
जित, जे बोल्नु छ उसको पुरा कुरा सुनेपछि मात्र बोल्न प्लिज।
तिमीहरूको नजरमा मात्र होइन, म आफ्नै नजरमा पनि दोषी छु। झन् आवासको नजरमा त मेरो कुनै अस्तित्व नै छैन। बट ट्रस्ट मी, यो सब मैले जानेर गरेको होइन। I really love him. कहिलेकाहीँ बाध्यतामा परेर गलत डिसिजन लिइँदो रहेछ। यहाँ हर कोही केही न केही सपना बोकेर आएका हुन्छन्। मेरो पनि एउटा सपना थियो, तर त्यही सपनाको भुमरीमा परेर यसरी पिसिन्छु भन्ने थाहा थिएन। Hello sir.
कहाँ जान लागेको? म छोडिदिन्छु नि।
पर्दैन सर, म गइहाल्छु नि।
केही छैन, म त्यही बाटो जाँदैछु, म तिमीलाई ड्रप गरिदिन्छु।
हस् सर।
मैले तिमीलाई धेरै वाच गरिरहेको छु। अफिसमा तिम्रो पर्फर्मेन्स राम्रो छ, यसरी नै काम गर्दै गर, तिम्रो प्रमोसन स्योर। Don't worry, तिमीलाई केही गरेको छैन र मलाई तिम्रो शरीरप्रति कुनै इन्ट्रेस्ट पनि छैन। मसँग तिम्रो सबै कुरा सुरक्षित छ र यो त्यति बेलासम्म सुरक्षित रहन्छ जति बेलासम्म तिमीले मैले भनेको मान्छौ।
सुरुमा सपना देखाएर पछि डर र धम्की देखाउँदै म ब्ल्याकको बिजनेसमा फस्दै गएँ। कालो बादलमा पनि सानो ज्योतिको घेरा हुन्छ। मसँग अब रिग्रेट गर्नु बाहेक अप्सन नै छैन। Love is fine that grows into our hearts and he is Aabhaas. अब म उसलाई सम्झेर जीवन बिताउँछु, तर त्योभन्दा पहिला ती सबै बन्धनलाई तोड्नेछु जसले मलाई आवासलाई सम्झिनबाट रोक्छ।
यति सानो काम पनि तिमीले गर्न सकेनौ। Now what next?
Sorry sir, अबदेखि म तपाईँको कुनै पनि काम गर्ने छैन।
तिमीलाई याद त छ नि तिमी किन यहाँ छौ? याद आयो?
जति नगाउनु थियो नगाउनु भयो। शरीर नाङ्गिएको छोप्दा छोप्दै मन नाङ्गिएको त थाहा नै भएन। शरीर नाङ्गिएको त तपाईँले सुरक्षित साथ राख्नु भएको छ, तर मन नाङ्गिएको म कसरी ढाकौँ? भयो, धेरै सुने, माने पनि तपाईँको कुरा। अब म मनको सुन्छु, मनलाई सम्हाल्न जान्छु।
What a dialogue.
को हो तिमीहरू? छोडिदियो मलाई!
आवास, फाइनली तिमी ठिक भयो आवास। यहाँबाट फर्केर पहिलाकै अवस्थामा नपुग्नु नि। तिमी राम्रो भएको हामी सबैले हेर्न चाहन्छौँ।
यहाँ बसुन्जेल हजुरले मलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि thank you.
आवास,
आवास, आवास,
आवास।
श्रुतिलाई जबरजस्ती भ्यानमा हाल्दै थिए केटाहरूले।
कहाँ सबैको विश्वास तोड्न सजिलो हुन्छ र? जसले जे गर्छ त्यही भोग्छ।
के असल के खराब थाहा हुनुपर्छ आवास। म फेरि पनि भन्छु, श्रुति खराब केटी होइन। आफ्नो लागि भए पनि एकचोटि भेटेर त हेर।
हो आवास, भ्यानमा केटाहरूले लग्दा पनि श्रुति आवास आवास भनिरहेकी थिए।
देखेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि त छैन नि।
लाग्छ त यहाँबाट त्यति सजिलै उम्किन सक्छस्? तँलाई रोबिनबाट बचाउने रोबिन जङ राणा मात्र हो, अरू कोही छैन। यसलाई कति माया गर्छस्, जसको लागि त मृत्युको मुखसम्म आइपुगिस्।
Welcome DSP, welcome. Praveen Jang राणाको एम्पायरमा स्वागत छ।
नानीले ब्ल्याक नाम गरेको ड्रग्स ओभरडोज लिएको कारणले यो घटना घट्न पुगेको हो। यसले ब्लड सर्कुलेसन स्लो गराउँछ। यसको प्रयोगले मान्छेले आफूले परिकल्पना गरेको कुराहरू आँखा अगाडि आएझैँ लाग्छ।
बहिनी, ब्ल्याक नाम गरेको ड्रग्सले जुन तिम्रो मृत्यु भयो, म त्यसको नामो निशान मेटाइदिन्छु। Arrest him.
अबको 15 दिनमा म बाहिर आउँछु। तँलाई के लाग्छ? यो मेरो मात्र बिजनेस हो। यसमा यो देशका धेरै भिआइपीहरू समावेश छन्।
म पनि त्यही चाहन्छु। तँ पहिले बाहिर निस्की, त्यो दिन तेरो हातमा हतकडी होइन, सिधै इन्काउन्टर गरिदिन्छु। लानुस् यसलाई।
श्रुतिले बाध्यतावश केही गल्ती गरेकै हो। पश्चाताप नै गल्तीको ठुलो सजाय हो। तिमी उसलाई माफ गर आवाज।
सरी आवाज।
म माथि त विश्वास भएन भएन, कमसेकम आफ्नो मायामा त विश्वास गरेको भए हुन्थ्यो नि।
के गर्नु, म यस्तै छु।
I love the way you are.
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।
फुलमा सुबास तिमी ए माया, म जिन्दगी सास तिमी ए माया, खुसीको आभास तिमी ए माया, मेरो त हो खास तिमी ए माया। जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो तिमी नै त हो, त्यो तिमी नै त हो।
सारा नसा फिका फिका रहेछन् माया पिरातीका सामु, सारा नसा फिका फिका रहेछन् माया पिरातीका सामु।
यस्तो नशा छोडी अब अन्त कहाँ जानु, हो यस्तो नशा छोडी अब अन्त कहाँ जानु।
तिम्रै लागि तडप्यो मुटु ए माया, तिम्रै लागि धड्क्यो मुटु ए माया, तिमी बिना हाँस्दिन म ए माया, तिमी बिना बाँच्दिन म ए माया।